चामुण्डा बिन्द्रासनी नगरपालिकाको प्राथमिकतामा विकास निर्माणका काम। प्रत्येक वडामा एक नर्सरी र एक खेल मैदान बनाउने योजना। काठमाडौँको गोकर्णेश्वर महादेव मन्दिरको छानो पुनर्निर्माण कार्यको शुभारम्भ। छानो पुनर्निर्माणका लागि 1 करोड बजेट विनियोजन गरेको नगर प्रमुख चालिसेको भनाई। भगवान राम सीता विवाह पञ्चमी महोत्सव जनकपुरमा धुमधामका साथ मनाइयो। भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ जन्तीको नेतृत्व गर्दै महोत्सवमा सहभागी। सिराहाको हिमालय सुगर मिलका उखु किसानले सरकारी अनुदानको 6 करोड भन्दा बढी रकम अझै पाउन सकेनन्। किसानले लाल पूर्जा नबुझाउँदा भुक्तानी हुन नसकेको मिलको स्पष्टोक्ति। र सार्वजनिक लेखा समितिद्वारा व्हाइट बडी विमान खरिदबारे छानबिन गर्न उपसमिति गठन। अन्तर्राष्ट्रिय खुला बोलपत्र सम्बन्धी प्रावधानलाई लत्याएको आरोप। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। दैलेखको चामुण्डा बिन्द्रासनी नगरपालिकाका प्रमुख सूर्यबहादुर शाहीले विकासका लागि फराकिलो बाटो, फराकिलो नगर, फराकिलो मन भन्ने नाराका साथ विकासका कार्यहरू अगाडि बढाएको बताउनु भएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रमुख शाहीले यस्तो बताउनु भएको हो। आशा परियोजनाको सहयोगमा नगरपालिकाले प्रत्येक ओडामा वन वातावरण सम्बन्धी एक ओडा एक नर्सरीको कामलाई समेत अघि बढाएको छ।
फराकिलो नगर फराकिलो मन, त्यही भएर हामीले हाम्रा बाटाहरू जति भयो मापदण्डका बनाउने कोसिस गरेका छौँ र यसको साथसाथै हामीले प्रत्येक वडामा कृषि वन वातावरण सम्बन्धी एक वडा एक नर्सरी, प्रत्येक वडामा 5 निर्वाचित जनप्रतिनिधि, 5 निर्वाचित जनप्रतिनिधि संरक्षित जङ्गल भनेर 45वटा जङ्गल जननिर्वाचित प्रतिनिधि को।
नगरपालिकाले खेलकुदको क्षेत्रमा पनि एक ओडा एक खेल मैदान सहितको नीति लिएको र अर्को वर्ष एक टोल एक मैदानको लक्ष्य लिएर काम थाल्ने योजना लिएको छ। नगरवासीलाई सन्तोषजनक सेवा प्रदान गरिरहेको नगरपालिकाले दावी गरेको छ।
तीन क्षेत्रमा चाहिँ सेवा प्रवाह सञ्चालन गरेको छ। चाहिँ सामान्य प्रशासनतर्फ र यहाँ चाहिँ सन्तोषजनक नै रहेको छ। यहाँका जनताहरू खुसी छन्। त्यस्तै विकास प्रशासनमा यहाँको चाहिँ विकास निर्माणका कामहरू अब चाहिँ सुरु भइरहेको छ। अब उपभोक्ता समिति गठन गर्नेदेखि लिएर अब चाहिँ इस्टिमेट बनाउने काम भइरहेको छ र आर्थिक प्रशासनतर्फ पनि
नगरपालिकाले चालु आर्थिक वर्ष 75-76मा सडक, नगरपार्क र विद्युतीकरणलाई मुख्य प्राथमिकतामा राखेको छ। काठमाडौँको गोकर्णेश्वर महादेव मन्दिरको छानोको ताम्रपत्रमा सुवर्ण लेखन गरी पुनर्निर्माण कार्यको शुभारम्भ गरिएको छ। बुधबार प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलको प्रमुख आतिथ्यतामा मन्दिरको छानो पुनर्निर्माण कार्यको शुभारम्भ गरिएको हो। गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेले मन्दिरको छानो चुहिन थालेपछि पित्तलको छानो परिवर्तन गरेर सुनको जलप लगाउने योजना रहेको बताउनुभयो। प्रमुख चालिसेले मन्दिरको छानो पुनर्निर्माणका लागि नगरपालिकाले 1 करोड बजेट विनियोजन गरेको जानकारी दिनुभयो।
हामीले एउटा सप्ताह पनि लगायौँ र गोकर्णेश्वर नगरपालिकाले 1 करोड रुपियाँ नगद पनि हालेको छ र त्यो सबैको प्राप्त पैसाबाट चाहिँ छाना चाहिँ नि पित्तलको छाना फेर्ने र त्यसमा सुनको जलप लगाउने भनेर चाहिँ नि हाम्रो कार्यक्रम हो। अहिले चाहिँ मैले चाहिँ 1 करोड रुपियाँ चाहिँ यो गोकर्णेश्वर मन्दिरको लागि भनेर छाना छाउनुकै लागि भनेर तोकेर राखेको छु।
कार्यक्रममा ईश्वर कृष्ण महाराजजीले यज्ञ अनुष्ठानबाट संकलित रकम र नगरपालिकाको आर्थिक सहयोगमा मन्दिरको छानो पुनर्निर्माण हुने स्पष्ट पार्नुभयो।
चुहिएको थियो, चुहिएको छाना छाउनको लागि देशभरिबाट भक्तहरूले दान दातव्य प्रदान गर्नुभयो र पूर्व तयारी सम्पन्न भएर अब छाना टाँस्नको लागि, छाना छाउनको लागि आजबाट कार्य प्रारम्भ।
नेपालको उत्तर गया गोकर्णेश्वरको महत्वलाई उजागर गर्न पनि ईश्वर कृष्ण महाराजजीले सबैमा आग्रह गर्नुभयो।
सुदूरपश्चिम प्रदेशका जनप्रतिनिधिहरूले ज्येष्ठ नागरिकलाई सबैले सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार कैलालीमा अवस्थित शिवशक्ति श्री विद्यापीठले निर्माण गरेको ज्येष्ठ नागरिक मिलन केन्द्र भवनको उद्घाटन कार्यक्रममा उनीहरूले ज्येष्ठ नागरिकलाई कुनै कमी हुन नदिने प्रतिबद्धता समेत जनाएका छन्।
आउँदैछ यसमा र यो माथि भव्य हुन्छ। माथि हाम्रा पाहुनाहरूलाई बस्ने एट्याच बाथरुम बनाउँछौँ, पाहुनाहरू आउँछौँ।
हामीले ती हाम्रा चुनावी प्रतिबद्धताहरू पनि ती नै छन्। त्यसमा हामी कहीँ कतै कुनै कन्जुसाइ नराखेर हामी काम गर्नेछौँ र त्यो वातावरण बनाउनमा यो संस्था।
ज्येष्ठ नागरिकलाई सहज वातावरण दिनका लागि भवन बनाइएको शिवशक्ति श्री विद्यापीठले जनाएको छ।
त्यो चाहिँ पाउरोटी ल्याएर 10 दिनको लागि पकाएको भात ल्याएर एकपल्ट भेट्न आउँछ।
त्यसो भएको हुनाले बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उहाँहरूलाई यहाँ मिलन केन्द्रमा राख्ने र साँझ पख उहाँहरूलाई घरसम्म पुगाइदिने त्यो चाहिँ कार्यक्रम हाम्रो रहेको छ। त्यसैले यो
थप भवन निर्माणका लागि प्रदेश सरकारले 43 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। प्रत्येक वर्ष मार्ग शीर्ष शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी पर्व बुधबार श्री रामचन्द्र र सीताको पूजा आराधना गरी देशभर मनाइएको छ। त्रेतायुगमा मार्ग शीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा देशभर राम सीताको पूजा आराधना गरी यो पर्व मनाइने गरिएको हो। एक रिपोर्ट।
गोस्वामी तुलसीदासले रामायणमा वर्णन गरे अनुसार जनक नन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह महोत्सव विधिपूर्वक मनाउने गरेका छन्। त्रेतायुगमा मिथिलाका राजा जनकले आफ्नी छोरी सीताको स्वयंवरका लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले 3 टुक्रा पारेको विश्वास गरिन्छ। शिवधनुषलाई भाँचेपछि मार्गशीर्ष शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह सम्पन्न भएको थियो। रामायणका अनुसार जनकपुर धामको रंगभूमिमा आयोजना गरिएको स्वयंवरमा 56 कोटी देवताको उपस्थिति रहेको विश्वास गरिन्छ। सीतालाई छोरी बहिनीका रूपमा मान्ने मिथिलावासी महोत्सवमा देवी देवताको सहभागिता सशरीर नभए पनि अदृश्य रूपमा हुने विश्वासले हर्षोल्लासका साथ प्रतिछाया जन्तीको आगमनदेखि बिहेसम्ममा सहभागी हुने गरेका छन्। महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृति अनुसार मटकोर, तिलकको उत्सव, स्वयंवर र विवाह संस्कार सम्पन्न हुन्छ। पौराणिक मान्यता अनुरूप राम मन्दिरबाट बाजागाजा झाँकीसहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखी रंगभूमिमा पुर्याइन्छ। त्यस्तै जानकी मन्दिरबाट सीतालाई विशेष सुसज्जित डोलामा राखी रंगभूमिमा लगिन्छ। रंगभूमिमा स्वयंवर विधि परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीतारामलाई जानकी मन्दिरमा ल्याइन्छ। त्यसपछि मिथिला संस्कृति अनुसार विवाह सम्पन्न हुन्छ। उक्त अवसरमा निस्केको भगवानको डोला शोभायात्रामा राज्यका विभिन्न स्थान लगायत सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजन समेत सहभागी हुने गर्दछन्। रंगभूमि मैदानमा वर र वधू पक्षबीच हुने गरेको हाँसो ठट्टा तथा गाउँ गाउँबाट आउने गरेको सीतारामको प्रतीकात्मक झाँकी र लाखौं संख्यामा सम्मिलित भक्तजनको उत्साहले वास्तविक विवाहको रमितालाई उछिन्नेको छ। पहिले तिरहुतिया गाँछीमा मनाइने यो महोत्सव 2 दशकदेखि रंगभूमिमा विशेष कार्यक्रम सहित मनाउने गरिएको छ। श्रद्धालु भक्तजन बिहान सबेरैदेखि पवित्र सरोवर र नदीमा स्नान गरी पूजा अर्चना गर्ने गर्दछन्। विवाह महोत्सवको अवसर पारेर भजन कीर्तन, रामलीला, झाँकी र प्रवचनको पनि आयोजना गरिने गरेको छ। देवताको मानवीयकरणको भावनासँग सम्बद्ध विवाह महोत्सवमा सरिक भएपछि मनोवाञ्छित फल र मोक्ष प्राप्त हुने जनविश्वास छ। महोत्सव पहिले एक महिनासम्म भव्य रूपमा मनाउने गरिएकोमा हाल 4 दिन मात्र मनाउन थालिएको छ। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ बुधबार जन्तीको नेतृत्व गर्दै जनकपुर आउनु भएको थियो।
काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मूलपानीमा विवाह पञ्चमीका दिन सीतारामको विवाह महोत्सव धुमधामका साथ मनाइएको छ। ऋषेश्वर महादेव क्षेत्र परिसर संरक्षण समाजले हरेक वर्ष महोत्सवको आयोजना गर्दै आएको छ।
मन्दिर छ जनकपुरमा, त्यसपछि यो दोस्रो दर्जामा परेको छ गत विगत सालकामा।
दिनमा चाहिँ अब विवाह पनि हुने हेरी चाहिँ यो लगन नचाहिने, यसलाई चाहिँ रोकिएको छेकिएको सबै कुरा चाहिँ आजै गर्नुपर्ने भएको हुनाले अब यसलाई चाहिँ भव्यता साथ नै भन्नुपर्छ हामीले।
पूर्वीय सभ्यता, दर्शन, धर्म र संस्कृतिको संरक्षण गर्न ऋषेश्वर महादेव क्षेत्र परिसरमा समाजले महोत्सव आयोजना गरेको जनाएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। प्रमुख प्रतिपक्ष दलका नेता एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा अनुपस्थित भएपछि संवैधानिक परिषदले बुधबार पनि प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न सकेन। प्रधान न्यायाधीश सिफारिस गर्ने योजनाका साथ बोलाइएको संवैधानिक परिषदको बुधबार बिहानको बैठक पनि प्रतिपक्ष दलका नेता देउवाले आउने सम्भावना नभएको जानकारी गराएपछि बिहिबार बिहान 9 बजे पुनः बस्ने गरी स्थगित भएको हो। प्रमुख प्रतिपक्ष दलका नेता देउवाले ढिला गरी बैठकमा आउन नसक्ने जानकारी गराएपछि बैठक बिहिबारसम्मका लागि स्थगित गरिएको राष्ट्रिय सभाका अध्यक्ष एवं परिषदका सदस्य गणेश प्रसाद तिमिल्सिनाले जानकारी दिनुभयो।
प्रमुख प्रतिपक्ष दलको नेताले भोलि 9 बजेमा आउँछु, आज सम्भव भएन, भोलि निर्णय गरौँ भन्नुभयो र उहाँलाई पर्खँदाखेरि अलि लामो भयो र भोलि 9 बजे बस्ने गरी।
पार्टीको महासमिति बैठकको तयारीका कारण देउवा परिषदको बैठकमा उपस्थित हुन नसकेको सभापति देउवाको निजी सचिवालयले जनाएको छ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरको भीमदत्त नगरपालिका ओडा नम्बर 2 की 13 वर्षीय किशोरी निर्मला पन्तको बुधबार जन्मदिनको अवसरमा सडकमै होम गरिएको छ। गत साउन 11 गते मृत अवस्थामा फेला परेकी निर्मलाको आत्माको शान्तिका लागि भन्दै जिल्ला प्रशासन कार्यालय कञ्चनपुर अगाडि सडकमै होम गरिएको हो। होममा निर्मलाकी आमा दुर्गादेवी, नागरिक समाज तथा स्थानीय अधिकार कर्मीहरूको सहभागिता रहेको थियो। हत्यारा पत्ता लगाउन र घटनाको निष्पक्ष छानबिनका लागि दबाव स्वरूप सडकमै होम गरिएको अधिकार कर्मीहरूले बताएका छन्।
सरकारको बुद्धि पलाओस् र सत्य बाटो सत्य धर्मलाई रोजेर तिनले सत्य अपराधीलाई बाहिर ल्याइदिउन् भन्ने हार्दिक अनुरोध गर्दछु।
सर्वसाधारणलाई जो मुर्गा कुखुरा चोरहरूलाई जो सार्वजनिक गर्ने प्रपञ्च रचिराखेको छ, यो रचाइमा नेपाल सरकारको सद्बुद्धि पलाओस् र निर्मलाका वास्तविक बलात्कारी अपराधीहरूलाई नै सार्वजनिक गरिदियोस्।
हिजोदेखि जो सरकारले गरेका क्रियाकलाप नौटङ्की नाटक छ, यो बन्द गरिनुपर्छ। निर्दोषी नफसोस्, निर्दोषी फस्यो भने कञ्चनपुरका जनता, राष्ट्रका जनता चप्लाएर बस्नेवाला छैन।
निर्मलाको फोटो राखेर धार्मिक परम्परा अनुसार पण्डित केशव प्रसाद उपाध्यायले पूजा गर्नुभएको थियो। उता निर्मला हत्यामा संलग्न रहेको आशंकामा पक्राउ परेका भीमदत्त नगरपालिका 18 भगतपुरका विशाल चौधरी र प्रदीप राउलका आफन्तले कञ्चनपुरको महेन्द्रनगरमा प्रदर्शन गरेका छन्। प्रहरीले प्रदीप र विशाललाई फसाउन खोजेको आरोप उनीहरूको छ। बुधबारबाट काठमाडौँमा कला र संस्कृति सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। एसीसीएसी नेपालले आयोजना गरेको कार्यक्रमको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको हो। सम्मेलनमा नेपालको विभिन्न भाषा, कला र संस्कृति झल्कने खालका प्रस्तुति पनि प्रस्तुत गरिएको थियो। नेपालको मौलिक भाषा, कला र संस्कृतिमाथि बाह्य प्रभाव बढ्दै गएकोमा चिन्ता व्यक्त गरिएको थियो।
सहभागिता छ यसमा र यो कार्यक्रमको उद्देश्य चाहिँ हाम्रो देश र बाहिरी देशको भएको जति पनि आर्ट्स र कल्चरहरू छ त्यो आर्ट्स र कल्चरलाई चाहिँ एक्सचेन्ज गर्ने, आगामी दिनमा यसले के प्रभाव पार्छ नेपालमा भन्ने खालको कुरा गर्नुहुन्छ भने यसले चाहिँ आर्ट्स र कल्चरलाई एक्सचेन्जका साथै पर्यटन प्रवर्धन र डिसेबिलिटी भएकाहरूलाई चाहिँ उनीहरूबाट सिक्ने विदेशी जति पनि कलाकारहरू आएछ त्यहाँको अपाङ्गता भयो।
कार्यक्रममा वरिष्ठ हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई लाइफ टाइम एचिभमेन्ट अवार्डद्वारा सम्मान गरिएको थियो। सम्मेलनमा नेपाल सहित 7 देशको सहभागिता रहेको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
सिराहाको नराहा गाउँपालिका 2 पानबारीमा रहेको हिमालय सुगर मिलका उखु किसानले सरकारी अनुदानको 6 करोड भन्दा बढी रकम अझै पाउन सकेका छैनन्। उखु बेचेको सिराहा, सप्तरी, सुनसरी, धनुषा र सर्लाहीका 5602 किसानले 6 करोड 2 लाख 54 हजार सरकारी अनुदान बापतको रकम पाउन नसकेका हुन्। सिराहाबाट मुकेश कुमार यादवको रिपोर्ट।
सरकारले निर्धारण गरेको उखुको मूल्य प्रति क्विन्टल 531 रुपैयाँ 20 पैसा मध्ये उद्योगले प्रति क्विन्टल 465 रुपैयाँ 92 पैसा र सरकारले 65 रुपैयाँ 28 पैसा अनुदान दिने सहमति भएको थियो। उद्योगले किसानको रकम फर्च्यौट गरिसकेको भए पनि अनुदानको रकम पाउन नसकेको किसानहरूले गुनासो गरेका छन्। गोलबजार नगरपालिका वडा नम्बर 8 का उखु किसानले अनुदान बापतको रकम अझै पाउन सकेका छैनन्। सरकारले उखु किसानलाई दिने अनुदान रकम लिन जग्गा धनी पूर्जाको नक्कल मागेर झन्झटिलो बनाएको किसानको गुनासो छ।
हमसब कर्जा लऽ कऽ, बर्जा लऽ कऽ, कुछो कऽ कऽ, कुछो कऽ कऽ हमसब लबै छी आ आनि कऽ खेती करै छी आ एकरा ई लापरवाही के रुपया एक वर्षमे दै।
आ टाइम पर मिलवला पैसा आनलकै, 2 साल भऽ गेलै बुझऽ ने, रोपलाके बादमे 2 साल भऽ गेलै, भेलै कि नहि भेलै? अखन तक पैसा अनुदानोवला लगा कऽ अखन नहि देलकैए, 2 साल नहि भेलै। तऽ समस्या सब तऽ इएह यऽ, अखन भाव खसा देलकै।
उता उखु किसानलाई सरकारले दिने अनुदान रकम कोष तथा लेखा नियन्त्रण कार्यालयमा आइसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। उखु मिललाई किसानको लाल पूर्जाको फोटोकपी बुझाउन पत्र पठाइसकेकोले लाल पूर्जा आउने बित्तिकै भुक्तानी हुने प्रशासनको भनाइ छ।
तर अनुदान दिन नसकेको अवस्था के छ भने कार्यविधिले त्यो सम्बन्धित किसानहरू जसले उखु बाली लगाएका थिए त्यो उखु बाली लगाएको लाल पूर्जा जग्गाधनी दर्ता प्रमाण पूर्जा नभएसम्म त्यो चेक नगरेसम्म भुक्तान दिन मिल्दैन भनेको कारणले त्यो रोकिएको हो। त्यो विषयमा कोष तथा लेखा नियन्त्रण कार्यालयबाट सम्बन्धित चिनी मिल मालिकलाई हामीले यो लाल पूर्जा नआएसम्म भुक्तान दिन नमिल्ने भन्ने कुरा पत्राचार पनि गरिसकेका छौँ।
लाल पूर्जाको विषयमा किसानलाई सूचना गरे पनि किसानले लाल पूर्जा बुझाउन आनाकानी गरेकाले भुक्तानी हुन नसकेको मिलले जनाएको छ।
अब उहाँहरूको जुन सरकारी अनुदान हो त्यो लाल पूर्जाको चक्करमा अहिले उहाँहरू गरिराख्नु भएको छैन र हामीले पनि किसानलाई जानकारी गराउँदाखेरि लाल पूर्जा दिने तर्खरमा कोही किसान छैन र किनकि धेरै हुन्डा बटैया कोही विदेश कहाँ कहाँ छ र लाल पूर्जा लिनको लागि पनि झ्याउ छ।
धेरै किसानले अधियामा खेती गरेकाले लाल पूर्जा बुझाउन सकेका छैनन्। मिलमा मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, सर्लाही जिल्ला र भारत बिहार सीमा क्षेत्रका 5681 किसानहरूले 10,21,067 क्विन्टल 44 केजी उखु बेचेका थिए।
संघीय संसदको सार्वजनिक लेखा समितिले व्हाइट बडी विमान खरिदबारे छानबिन गर्न उपसमिति गठन गरेको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले व्हाइट बडी विमान खरिदमा देखिएको अनियमितताबारे अध्ययन गर्न कांग्रेस सांसद राजन केसी नेतृत्वको 7 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिको संयोजकमा केसी र सदस्यहरूमा प्रेम आले, धर्मशिला चापागाई, मीना सुब्बा, चन्दा चौधरी, प्रदीप यादव र कृष्णलाल महर्जन रहनु भएको छ। उपसमितिलाई व्हाइट बडी विमान खरिदबारे सत्य तथ्य छानबिन गरी 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यादेश दिएको समितिका सभापति भरत कुमार शाहले जानकारी दिनुभयो।
आएको छ। अन्यत्र जो हाम्रो यहाँ धेरै अध्ययनहरू भइसकेपछि धेरै महालेखाको पनि कागजहरू छन्, ती सबै अध्ययन भइसकेपछि हामीले यसलाई अन्तिम रूप दिनको लागि एउटा उपसमिति बनाएका छौँ। उपसमितिको संयोजक हुनुहुन्छ राजेन्द्र केसी, मान्य राजेन्द्र केसी, सदस्य हुनुहुन्छ मान्य प्रेम आले, मान्य धर्मशिला।
बुधबारको बैठकमा सार्वजनिक खरिद अनुगमन कार्यालयले विमान खरिद सम्बन्धमा गरेको अनुगमन प्रतिवेदन पनि पेश गरिएको छ। सोही प्रतिवेदनलाई समेत आधार बनाएर उपसमितिले आफ्नो प्रतिवेदन समितिमा पेश गर्ने जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। चामुण्डा बिन्द्रासनी नगरपालिकाको प्राथमिकतामा विकास निर्माणका काम, प्रत्येक वडामा एक नर्सरी र एक खेल मैदान बनाउने योजना। काठमाडौँको गोकर्णेश्वर महादेव मन्दिरको छानो पुनर्निर्माण कार्यको शुभारम्भ। छानो पुनर्निर्माणका लागि 1 करोड बजेट विनियोजन गरेको नगर प्रमुख चालिसेको भनाई। भगवान राम सीता विवाह पञ्चमी महोत्सव जनकपुरमा धुमधामका साथ मनाइयो। भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ जन्तीको नेतृत्व गर्दै महोत्सवमा सहभागी।
सिराहाको हिमालय सुगर मिलका उखु किसानले सरकारी अनुदानको 6 करोड भन्दा बढी रकम अझै पाउन सकेनन्। किसानले लाल पूर्जा नबुझाउँदा भुक्तानी हुन नसकेको मिलको स्पष्टोक्ति। र सार्वजनिक लेखा समितिद्वारा व्हाइट बडी विमान खरिदबारे छानबिन गर्न उपसमिति गठन। अन्तर्राष्ट्रिय खुला बोलपत्र सम्बन्धी प्रावधानलाई लत्याएको आरोप। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।